सरकारी अध्ययन प्रशासनिक खर्च कटौतीका लागि जिल्ला समन्वय समिति खारिज गर्न सिफारिस भएको छ, तर तपाईँहरू त्यहीँ प्रमुख हुनुहुन्छ, यहाँ सोलुखुम्बुको प्रमुख हुनुहुन्छ जिल्ला समन्वय समितिको, के काम गरिरहनु भएको छ?
हजुर, जिल्ला समन्वय समितिको खर्च कटौती, खर्चमा मितव्ययता गर्ने सन्दर्भमा चाहिँ अब राख्ने कि नराख्ने भन्ने बहस चलेकै हो। तर जिल्ला समन्वय समिति राख्ने नराख्ने भन्दा पनि अब यो जिल्ला राख्ने कि नराख्ने भन्ने एउटा अहम प्रश्न हुन्छ। अब पश्चिमको मान्छे पूर्वमा आयो भनेदेखि चाहिँ नि उसले आफ्नो परिचय के भनेर दिने, पूर्वको मान्छे पश्चिम नेपालमा गयो भने आफ्नो परिचय के भनेर दिने, यी अत्यन्तै जटिल कुराहरू हुन्। र हाम्रो चाहिँ यो जिल्लाको परिकल्पना, जिल्लाको सुरुवातमा चाहिँ हाम्रो एउटा ऐतिहासिक पक्ष पनि लुकेको छ, एउटा सांस्कृतिक पक्ष पनि लुकेको छ, एउटा पहिचानको पक्ष पनि लुकेको छ। त्यसैले म जिल्ला समन्वय समितिको प्रमुख हुनुको नाताले मात्रै नभइकन सर्वप्रथम त यो जिल्ला नराख्ने, नामाकरण नराख्ने भन्ने सन्दर्भमा म सहमत छैन।
त्यस्तो भनिएको होइन नि, जिल्ला त सोलुखुम्बु नै रहन्छ, तर संविधानले जिल्ला समन्वय समितिलाई दिएको जिम्मेवारी जुन छ त्यो पालिकाहरू अहिले अधिकार सम्पन्न भइसके, यहाँहरूको भूमिका चाहिँ भएन भन्न मात्रै खोजेको हो नि त।
हजुर हजुर, होइन, अब यो जिल्ला समन्वय समितिको भूमिका भनेको चाहिँ निकै महत्त्वपूर्ण भूमिका छ। जस्तो कि चाहिँ संविधानमै व्यवस्था भएको भूमिकाको शीर्षक भनेको चाहिँ अनुगमन र समन्वय छ। यो अब हामीले चाहिँ भूमिका भन्ने बित्तिकै कुनै पनि एउटा कार्यकारी भूमिका अथवा चाहिँ बजेट विनियोजन गर्ने भूमिकालाई मात्रै भूमिका भन्ने हो भने त त्यो एउटा पाटो होला, एउटा पाटोबाट एउटा विषयबाट चाहिँ व्याख्या गर्नु पर्ला। तर भूमिका अत्यन्तै महत्त्वपूर्ण भूमिका छ, जस्तो कि चाहिँ समन्वय र के भन्छ यो अनुगमन। र मलाई लाग्छ म आफूले चाहिँ नि यो समन्वय र अनुगमनको पाटोलाई चाहिँ अत्यन्तै व्यवस्थित ढङ्गले र अत्यन्तै सूक्ष्म ढङ्गले चाहिँ आफूले गरिराखेको हुनाले यो भूमिका कमजोर छ, यो भूमिका कामयाबी छैन भन्ने मलाई लाग्दैन। तथापि पनि अब यसलाई चाहिँ अलिकति यो आर्थिक सम्पन्नता भन्दा पनि यो अनुगमन र समन्वयलाई नै अझ प्रभावकारी ढङ्गले कार्य सम्पादन गर्ने केही नीतिगत निर्णयहरू चाहिँ नि व्यवस्था गर्दा राम्रो हुन्छ भन्ने मेरो बुझाइ हो।
जस्तो भनौँ न, अब एकजना प्रमुख, एकजना उपप्रमुख, कम्तीमा 3 जना महिला र कम्तीमा एकजना दलित वा अल्पसङ्ख्यक सहित बढीमा 9 सदस्य जिसस रहने संवैधानिक प्रावधान त छ, तर अब अहिले यो खर्च कटौतीका लागि चाहिँ सिफारिस भइसकेको अवस्था छ र त्यसका लागि संविधान संशोधनको पनि तयारी भइरहेको छ।
हजुर,
यो खारेज हुँदा चाहिँ के पर्छ के असर, त्यो भनिदिनुहोस् त।
अब यो अहिलेको हाम्रो मौजुदा जिल्ला समन्वय समितिको कार्य अवधि भनेको त लगभग लगभग अब 8-10 महिना नै होला। अब यो व्यक्तिगत चाहिँ प्रलोभनका लागि चाहिँ नि यसको आवश्यकता र यसको गुणानुवाद गरेको भन्ने त अर्थ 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 हजुर,
व्यक्तिगत प्रलोभन भन्दाखेरि पनि यहाँ चाहिँ के कुरा आइरहेछ भने दलीय भागबन्डामा त्यहाँ चाहिँ पद सिर्जना गर्ने र त्यहाँ बस्ने भनौँ न, त्यहाँ बस्नका लागि चाहिँ दलहरूले भागबन्डा गरे भन्ने कुरो आरोप लागिरहेछ।
यो आरोपमा सत्यता छैन र यो आरोपमा चाहिँ नि अब त्यहाँ प्रवेश गर्दाखेरि त अब दलकै माध्यमबाट चाहिँ बहुदलीय सिस्टममा जानुपर्ने भएको हुनाले यो चाहिँ यो भाष्य सिर्जना गरिएको हो भन्ने मलाई लाग्छ। दललाई अलग राखेर अब दलीय भागबन्डा भन्ने यो भाष्यलाई चाहिँ कामयाबी बनाउने हो भने यो भाष्य सिर्जनाकारहरूले अब दलहरूलाई नै चाहिँ अब यो प्रतिबन्ध लगायो भने त्यो एउटा कुरा होला, लगाउने त्यो परिस्थिति भयो भने त्यो एउटा कुरा होला, होइन भने यो दलीय भागबन्डाका आधारमा दलीय चाहिँ हिसाब किताबले त्यहाँ मान्छे अटाउने, कार्यकर्ता अटाउने भन्ने कुरा चाहिँ त्यो भनाइमा म सहमत छैन।
त्यो भनाइमा सहमत नहुँदा नहुँदै पनि अर्को कुनै निकाय अहिले भइरहेको अर्को निकायमा गाभिँदाखेरि त खर्च त कटौती हुने भयो नि, होइन? यो त राम्रो कुरा पनि त होला नि।
होइन, यो अर्को निकायमा गाडिने भन्ने एउटा अमूर्त कुरा हो। यो अमूर्त कुरा चाहिँ कुराले हुन्न। मेरो मान्यता भनेको चाहिँ अझै पनि स्थानीय तहलाई अझै पनि अधिकार सम्पन्न गराउने कुराहरूमा कन्जुसाइ गर्नु हुँदैन। एउटा सङ्घीयताको मर्म भनेकै चाहिँ नि स्थानीय तह मजबुत गराउँदै लाने नै हो। अब यसका लागि चाहिँ नि जुन समन्वय र जुन अघि पनि भनियो समन्वय र अनुगमनको पाटो छ। अब जिल्लामा एक स्थानीय तह र अर्को स्थानीय तहको बिचमा अथवा चाहिँ नि एउटा कार्यालय र अर्को कार्यालयका बिचमा अथवा चाहिँ नि एउटा क्षेत्र र अर्को क्षेत्रको बिचमा कुनै पनि एउटा समस्याहरू आइपऱ्यो भने त्यसलाई समन्वय गर्ने काम चाहिँ एउटा काम गर्नुपर्ने एउटा चाहिँ निकायको चाहिँ जरुरी पर्छ। त्यो भनेको जिल्ला समन्वय समितिलाई नै चाहिँ अझ व्यवस्थित र कामयाबी बनाउने कुरोमा लिएर जानुपर्छ भन्ने मेरो बुझाइ हो। अब अर्को कुरो भनेको अनुगमन। अब अहिले चाहिँ नि यो भ्रष्टाचारको चाहिँ जो जुन एउटा यो चरम उत्कर्षमा चाहिँ नि यो व्याख्या र विश्लेषण हुन थालेको छ र यो आवश्यकता पनि छ। यसलाई चाहिँ पहिचान गरेर चाहिँ एउटा कानुनी दायरामा ल्याएर यसलाई चाहिँ न्यूनीकरण गर्दै लानुपर्ने आवश्यकता पनि हो र त्यो छ पनि, त्यो छ नभएको पनि होइन। अब यसका लागि चाहिँ नि यो जुन अनुगमनको जुन एउटा विषय छ, यसको प्रभावकारितामा केही कमी आयो भने त्यो अनुगमनलाई चाहिँ प्रभावकारी बनाउन आवश्यकीय चाहिँ जनशक्तिको व्यवस्थापन, आवश्यकीय उपकरणको व्यवस्थापन, बरु त्यो हिसाब किताबले चाहिँ नि यो अनुगमनलाई प्रभावकारी बनाउने बाटोमा राज्य लाग्नुपर्छ, सरकार लाग्नुपर्छ भन्ने मेरो बुझाइ हो। र यो खारेजै गरेर चाहिँ नि अर्को कुनै एउटा संयन्त्र विकास गरेर अथवा अर्को कार्यालय खडा गर्नुभन्दा यसैलाई चाहिँ अझ प्रभावकारी र अझ जिम्मेवारी बनाएर लिएर जाँदाखेरि उपयुक्त हुन्छ भन्ने मेरो बुझाइ हो।
जस्तो समन्वय बाहेक खासै भूमिका जिससले पाएको पनि छैन, तर त्यहाँ चाहिँ जिम्मेवारी चाहिँ अस्पतालदेखि वनदेखि सबैतिर भ्याउनु परेको छ होइन?
हो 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 हो
त्यो अधिकार सम्पन्न गराउनु पर्छ, खारेज होइन भन्न खोज्नु भयो यहाँले।
एकदम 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 एकदम। अब यसैभित्र पनि केही भूमिका हुँदै नभएको भन्ने पनि होइन, तर अझ यसलाई चाहिँ कामयाबी बनाउन सकिन्छ। यसलाई कामयाबी बनाउने हिसाब किताबमा अझ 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 होइन, अरू मितव्ययिताको कुराहरू पनि छ। मितव्ययिता गर्ने कुराहरूमा कति गर्न सकिन्छ, गर्दा हुन्छ, केही फरक पर्दैन। सङ्ख्यात्मक रूपमा चाहिँ नि जति भए पनि गुणात्मकता भएन भने खासै चाहिँ नि परिणाम नआउने कुरामा हामीले चाहिँ अनुभव गरिसक्यौँ। अब यसलाई चाहिँ अझ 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 जनशक्तिको हिसाबले, खर्चको हिसाबले घटाएर भए पनि कामयाबी बनाउन चाहिँ गुणात्मकतालाई ध्यान दिनुपर्छ। अब यसलाई खारेजै गरेर लिएर जाँदाखेरि चाहिँ त्यसको विकल्पमा अर्को संयन्त्र चाहिँ नि बन्न धेरै असजिलो हुन्छ भन्ने मेरो अनुभवको बुझाइ हो।
जस्तो तपाईँ त नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ प्रमुख हुनुहुन्छ। अब यहाँले अघि भन्नुभयो बहुदलीय व्यवस्थामा चाहिँ दलीय प्रतिनिधित्व त हुनै पर्यो। अनि यो दलीय प्रतिनिधित्व हुनका लागि चाहिँ दलका नेता कार्यकर्ता व्यवस्थापन गर्नकै लागि संविधानमै व्यवस्था गरेको जस्तो आरोप पनि लागिरहेछ।
हजुर, यहाँले भनेको प्रश्न गर्नुभएको सान्दर्भिक छ। म किनभने नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ जिल्ला समन्वय समिति प्रमुख भएको हो, यसमा दुई मात्रै छैन। तर 77 जिल्लामा हेर्ने हो भने कुनै न कुनै दल कुनै न कुनै विचारबाट ओतप्रोत भएर नै चाहिँ नि जिल्ला समन्वय समितिको प्रतिनिधित्वमा रहेको होला, सोलुखुम्बु मात्रै होइन। अब यसको चाहिँ गठन प्रक्रिया नै दलीय अवस्थाको आधारमा चाहिँ यो गठन प्रक्रिया हुने भएको हुनाले सोही गठन प्रक्रिया अन्तर्गत म नेपाली काङ्ग्रेसको राजनीति गर्दै आएको मान्छे हो, हुँदै हो, म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता हुँदै हो। तर विधानसम्मत ढङ्गले चाहिँ म जिल्ला समन्वय समितिको प्रमुख र हाम्रो जिल्ला समन्वय समिति छ। तर एउटा कुरा चाहिँ के हो भने अब एउटा बहुदलीय सिस्टममा चाहिँ एउटा पार्टीको प्रतिनिधित्व गरेर चाहिँ आउँदै गर्दा दुईटा कुराहरूलाई विभेद गर्नु हुँदैन। एउटा सामाजिक न्याय र विकासको विषयमा विभेद गर्नु हुँदैन, समान ढङ्गले जानुपर्छ भन्ने कुरालाई हामी राजनीति गर्ने मान्छेले, हामी जनप्रतिनिधिले बिर्सनु हुँदैन। यो मेरो अनुभवको कुरा हो। सोही अनुसार चाहिँ नि जिल्ला समन्वय समितिले कार्य सम्पादन गर्दै आएको पनि म यहाँ प्रश्न गर्न चाहन्छु।
काङ्ग्रेसकै राजनीतिमा फर्किने होला, के छ तयारी त्यसो भए?
अब यो त अब म सोलुखुम्बु जिल्लामा पुरानो राजनीतिक कार्यकर्ता हुँ। त्यसो हुँदाखेरि चाहिँ नि अब
अहिले यो दुईटा गुट छ, त्यसले विवाद पनि ल्याएको होला, तपाईँलाई अप्ठ्यारो पनि पर्यो होला, तपाईँ त सबै दुइटै काङ्ग्रेस हेर्नुपर्ने पनि अवस्था बन्या होला कि छैन त्यहाँ?
नीतिगत रूपमा नआएसम्म म यो दुईटा गुट छ भनेर विश्वास पनि गर्दिनँ र दुईटा गुट म अहिले यहाँ व्याख्या पनि गर्दिनँ। अब नीतिगत रूपमा पार्टी फुटेको अवस्था आयो अथवा दुईटा गुट निर्माण भएको त्यो आधिकारिक रूपमा आयो भने त्यतिखेर यसको बारेमा केही कुरा गरौँला।
हजुर,
अहिले नेपाली काङ्ग्रेसमा गुट उपगुट भन्ने त्यो बाहिर चर्चामा आए जस्तो त्यो गुट उपगुट केही पनि छैन। किनभने गुट उपगुट हुनका लागि चाहिँ नेपाल पार्टीभित्र अथवा नेपाली काङ्ग्रेसभित्र सैद्धान्तिक विचलन आउनुपर्छ। नेपाली काङ्ग्रेसभित्र सैद्धान्तिक विचलन पटक्कै छैन। किनभने नेपाली काङ्ग्रेसको झन्डामा विचलन छैन, नेपाली काङ्ग्रेसको विधानमा विचलन छैन, नेपाली काङ्ग्रेसमा काङ्ग्रेसको चाहिँ नि दृष्टिकोण, उद्देश्य, गन्तव्य, इसारा कुराहरू स्पष्ट छन्, त्यसमा कुनै नेता कार्यकर्तामा विचलन छैन। त्यसैले म अहिले गुट उपगुटको चाहिँ मा रुमल्लिएको छ, त्यो अलिकति नभएको होइन, व्यक्तिगत हिसाब किताबले
तपाईँलाई त्यस्तो दबाब आएको छ कि छैन भन्ने कुरो हो।
होइन, मलाई त्यस्तो छैन, म स्पष्ट चाहिँ एउटा दृष्टिकोण राखेर चाहिँ राजनीति गर्ने मान्छे, निष्ठा, निरन्तरता र इमान्दारितालाई चाहिँ केन्द्रमा राखेर राजनीति गर्ने मान्छे भएको हुनाले मलाई त्यस्ता कुराहरू केही आएका पनि छैनन् र म त्यस्ता कुराहरूमा अलमल्लिने राजनीति पनि गर्दिनँ।
भनेको तपाईँको अहिलेको नेपाली काङ्ग्रेसको सभापति गगन कुमार थापा नै हो त्यसो भए?
मैले मात्रै होइन, यो त न्यायालयले, यो त निर्वाचन आयोगले, यो त चाहिँ विशेष अधिवेशनले स्थापित गरेको कुरोलाई अनि मैले होइन भन्ने कुरा आउँछ र?
होइन, त्यही पनि त सोलुखुम्बुमा त्यस्तो विवाद छ कि अद्यावधिक गरेका छैनन् कि तपाईँका पनि त्यस्तो गुनासो जिसस प्रमुख भएको हुनाले काङ्ग्रेसको तर्फबाट जिससको प्रमुख हुनुहुन्छ, गुनासो आएको होला।
होइन, आज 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 म हजुर हजुर आज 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 पार्टीभित्र पनि मैले के भन्छ समन्वय र सहकार्यको चाहिँ अभियान पार्टीभित्र पनि मैले चलाएको छु र म त्यसमा आफूलाई सफल भएको अनुभूति पनि मैले गरेको छु। पार्टीभित्रको विवाद रहित ढङ्गले पार्टी चाहिँ नि गएको सङ्घीय निर्वाचनमा चाहिँ पार्टी होमिएको कारणले हामीले चाहिँ नि सोलुखुम्बु जिल्लामा पार्टीको उम्मेद्वारलाई जिताउन सफल पनि भएका छौँ र त्यसैले आगामी दिनमा पनि सोही अनुसार नेपाली काङ्ग्रेस एक ढिक्का भएर चाहिँ नि जनताको भावना अनुसार काम गर्ने चाहिँ प्रतिबद्धताका साथ लागि पर्नुपर्छ भनेर आज मात्रै चाहिँ म भर्खर चाहिँ पार्टीको केन्द्रीय प्रतिनिधिका बीचमा यो जरा अभियान अन्तर्गत क्रियाशीलका यावत विषयहरूमा चाहिँ छलफल गरेर म भर्खर आउँदैछु। त्यसैले सोलुखुम्बु काङ्ग्रेस एक ढिक्का भएर एक ठाउँमा उभिएर योका चाहिँ कमी कमजोरीहरू सूक्ष्म समीक्षा गर्दै ती कमी कमजोरीहरू रहे भएका कमी कमजोरीहरूको प्रायश्चित्त गर्दै आगामी दिनमा चाहिँ एक ढिक्का भएर अगाडि बढ्ने चाहिँ संकल्पका साथ अगाडि बढ्छ भन्ने मलाई विश्वास छ।